गोल्ड कप छ। त्यसो भएकोले त्यसलाई त्यो पनि एउटा सिकाइको लागि यो अहिले हामी अगाडि बढ्नलाई त्यो पनि एउटा सिकाइ हो। त्यो गोल्ड कप पनि एउटा चाहिँ भनेको महत्त्वपूर्ण गोल्ड कप थियो। तर सँगसँगै यो संखुवासभा गोल्ड कप भनेर पहिलोपटक चाहिँ आयोजना गर्न आएको छ संखुवासभाको नामै लिएर। हजुरहरूलाई के थाहा हुनु पऱ्यो भने विभिन्न जिल्लाहरूले चाहिँ भनेको मतलब जिल्लाको नामलाई प्रमोसन गर्ने गरी जिल्लाको नामबाट गोल्ड कपहरू गर्ने गरेको छ फुटबलको हकमा चाहिँ। त्यसो भएकोले हामी संखुवासभा गोल्ड कपै गरेर जाउँ। अरुण भ्याली गोल्ड कप भन्दा संखुवासभा गोल्ड कप अझ चाहिँ भनेको सुन्दर हुन्छ, सबैको चाहिँ भनेको सहकार्य हुन्छ, सबैले बोक्ने चिजै यही भएकोले भन्ने कुराहरूको एउटा चाहिँ भनेको सन्देशमूलक हुन्छ भनेर हाम्रो सल्लाहकारज्यूहरू पनि आयोजकज्यूबाट हामीले विभिन्न व्यक्तित्वहरू विज्ञहरू पनि सोद्धाखेरि संखुवासभा गोल्ड कपै सञ्चालन गरेर जानुहोस् भन्ने ढङ्गले कुरा गर्छ। यसको मतलब यो संखुवासभा गोल्ड कप एडभान्स क्लबले चाहिँ भनेको आफ्नो पेवा बनाउने छैन। संखुवासभा गोल्ड कप भोलि अर्को दोस्रो संस्मरण चाहिँ अर्कोले गर्छु भन्दाखेरि पनि यो खेलकुद विकास समितिबाट स्वीकृति लिएर फुटबलसँग स्वीकृति लिएर अरूले पनि गर्न सक्ने एउटा चाहिँ भनेको वातावरण बन्छ भन्ने कुरा मैले यहाँ जानकारी गराउन चाहेँ। विभिन्न जिज्ञासाहरू आएको छ, जिज्ञासा भन्दा पनि सकारात्मक सुझाव आएको छ। ती सुझावहरू पत्रकारज्यूहरू मार्फतै आएको छ। वास्तवमा अत्यन्तै धेरै राम्रो छन् कुरा छन्। अब संखुवासभा खेलाडीले खेल्न पाउने कि नपाउने, कस्ता कस्ता टिमहरूले सहभागिता जनाउन पाउने, टिकट सिस्टम कस्तो हुने, तपाईँको स्रोतको सुनिश्चितता के हो भन्ने कुराहरूको कुरा आएको छ। लगभग लगभग चाहिँ पिठ मरेको छ भन्ने कुरा लाग्छ। भनेको मतलब हामीले खेलाडीहरूको हकमा पनि हामीले कुरा राखेको छौँ। सिङ्गो चाहिँ भनेको मतलब चाहिँ आय स्रोतको बारेमा मेनिक सरले स्पष्ट कुराहरू राखिदिएको छ। यो उपस्थितिले के जनाउँछ भनेदेखि संखुवासभा गोल्ड कप भव्य रूपमा सम्पन्न हुँदैछ र यो चाहिँ भनेको मतलब सङ्खुवासभाको मात्रै होइन, राष्ट्रिय स्तरको चाहिँ भनेको एउटा प्रतियोगिता, किनभने राष्ट्रिय स्तरका सबै खेलाडीहरू यहाँ सहभागी हुनेछ। 8वटा टिममा देशका प्रायः चाहिँ भनेको ए डिभिजनका खेलाडीहरू यहाँ चाहिँ यो खेल मैदानमा उपस्थित हुने रहेछन्, खेल्नेछन् भन्ने कुराहरू मैले यहाँ जानकारी गराएँ। अत्यन्तै सकारात्मक रूपमा चाहिँ भनेको आज बोनी सुरु भएको छ, हाम्रो बोनी सुरु भइसक्यो भनेको पत्रकार महासङ्घका अध्यक्षज्यूले पनि त्यो कुराहरूको चाहिँ यहाँ सन्देश दिइसक्नुभयो। अब अर्को कुरा के भने पत्रकारज्यूहरूका केही अपेक्षाहरू हुन्छन् स्वाभाविक रूपमा चाहिँ भनेको मतलब यो चाहिँ भनेको के भन्छ अब श्रमजीवी पत्रकारहरूको आफ्नै चाहिँ भनेको मतलब विभिन्न चाहिँ भनेको मतलब एउटा थितिहरू छन् होइन, समस्याहरू छन्, उहाँहरूका चाहिँ भनेको मतलब एउटा चाहिँ भनेको नीति कार्यक्रमहरू छन्। त्यसमा यो प्रतियोगिताले तपाईँहरूलाई सम्बोधन गर्छ। विगतमा के कमी कमजोरी भएको छ त्यसलाई सच्याउँछौँ हामी होइन। यो वर्ष तपाईँहरूसँग सँगसँगै सहकार्य हुन्छ। यसको चाहिँ भनेको मतलब सबै खालको एक खालको चाहिँ भनेको सल्लाह पनि हामीसँग भइसकेको अवस्था छ। हामी बिचबाट त्यो ढङ्गले अगाडि बढेर हजुरहरूसँग सहकार्य गर्छौँ। अर्को कुरो भनेको जस्तो यी त भनेको लाइभ जाने कुराहरू पनि होला नि त, यति ठुलो प्रतियोगिता होइन, देशभरि जाने अन्तर्राष्ट्रिय स्तरमा पुग्ने यो प्रतियोगितालाई चाहिँ भनेको यहाँबाट चाहिँ भनेको मतलब लाइभ गर्नुपर्ने कुरा होला।
प्रकाश टेप, प्रकाश त्यो टेप लगाइदिएर हो त, टेप खुसिएछ हो त।
मिडियामा चाहिँ भनेको सबै खालका चाहिँ भनेको मतलब होइन, सबै खालका मिडिया सञ्चार चाहिँ भनेको विद्युतीय मिडियामा पनि र चाहिँ भनेको कागजी मिडियामा पनि जानुपर्ने होला। त्यसो भएकोले सबै पत्रकारहरूलाई सम्बोधन हुन्छ। सबैलाई चाहिँ तपाईँहरूलाई चाहिँ भनेको यो चाहिँ भनेको मतलब यो स्रोतहरूको चाहिँ भनेको सुनिश्चितताको कुरा मैले अलिकति थोरै कुराहरू भएको छ। स्थानीय तहबाट अलिक बढी अपेक्षा गरेको छ होला त भन्ने कुराहरू हो भनेदेखि के के जस्तो म 3 नम्बर वार्डको वार्ड अध्यक्ष पनि हो, हजुरलाई यहाँ अघि प्रस्ताव गर्दाखेरि चाहिँ भनेको 7 लाखको अपेक्षा गरेको छ, हामीले 65 लाखको चाहिँ भनेको टार्गेट गरेका छौँ। 7 लाख वडाबाट भन्दाखेरि 5 लाख त हामीले ब्रेकडाउनै गरिसकेको छ, 3 नम्बर वार्डले ब्रेकडाउनै गरिसकेको छ। अब 2 लाख पनि त वडा एउटा चाहिँ भनेको सानो सानो ढिकुट्ने होइन, अब भोलि गोल्ड कपै गर्ने भनेर चाहिँ भनेको आइसकेको अवस्थामा फेरि खोजीमेली गर्न सक्ने अवस्था त्यहाँ हुन्छ भने स्थानीय तह खाँदबारी नगरपालिकाको सल्लाह गरेरै गरेको यो गोल्ड कपको नामाकरण गर्न र सहयोग हुन्छ भन्ने थोरै आश्वासन प्राप्त मेयरबाट चाहिँ भनेको र यो चाहिँ कार्यपालिका बैठकमै पनि थोरै सल्लाह भइसकेको कुरा भएकोले खाँदबारी नगरपालिकाबाट पनि स्रोतको त्यो अपेक्षा गरेर जति होला नहोला मलाई थाहा छैन, तर जे होस् निकै राम्रो स्रोत चाहिँ त्यहाँबाट पनि प्राप्त हुँदैछ। खाँदबारी नगरपालिकाबाट मेयर साहबले आश्वासन दिइसक्नु भएको छ, कार्यपालिकामा छलफल भइसकेको छ। प्रदेश सरकारमा हिजो अस्ति हामी आफै पुगेका छौँ, खेलकुदको बोर्डमा पुगेका छौँ, त्यहाँबाट पनि न्यूनतम 7 लाख रुपियाँ प्राप्त हुने कुराहरू भइसकेको छ। न्यूनतमको कुरा हो नि त त्यो होइन, भनेपछि त हामी अलिक बढ्छौँ कि होइन। अब परिषदबाटै दिने कुरा चाहिँ अलिकति के भन्छ, त्यहाँ चाहिँ सिस्टम के रहेछ भने गोल्ड कपलाई 1 लाख रुपियाँ दिने भन्ने कुरा छ, नगदै पनि 1 लाख रुपियाँ प्राप्त हुनसक्छ अथवा खेल सामग्रीहरू दिन सक्नुहुन्छ, त्यो ढङ्गले हुन्छ। हामीसँग अन्य चाहिँ अघि कृष्णराजजीले भने जस्तो यहाँ विभिन्न उद्योगी व्यवसायीहरू यहाँ हुनुहुन्छ क्या, यस्तो कार्यक्रम पर्खेर बस्नु भएको छ कि दिन चाहिँ भनेको चाहनुहुन्छ, तर चाहिँ भनेको हामी त्यहाँ पुग्न सकेको अवस्था छैन। त्यसो भएले ती निकायहरूबाट पनि प्राप्त हुन्छ। हाम्रा साथीभाइ खेलप्रेमी साथीहरू विभिन्न ठाउँमा निकायमा हुन्छ, उहाँबाट पनि प्राप्त। यो गोल्ड कप सिस्टममा पनि हुन्छ, यो खेलकुद परिषदको ऐन कानुनभित्र रहेर हुन्छ, एन्फाको नियम कानुनभित्र रहेर हुन्छ। र यति मात्रै होइन कि यो सङ्घ यो मान्यो भने भइरहेको गोल्ड कप फुटबल सङ्घ अथवा त्यहाँको क्लबसँग मात्रै जोडिएको छैन नि, यो त भनेको सिङ्गो सङ्घ खेलप्रेमीसँग जोडिएको छ, तपाईँ पत्रकारहरूसँग जोडिएको छ। तपाईँहरूको शुभेच्छा सहयोग लिएर हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। खेलकुद विकास समितिका भनेको उपाध्यक्ष आउनु भएको छ, प्रवीणजी पनि उपस्थित हुनुहुन्छ, प्रतिनिधि गरेर केन्द्रीय सदस्य उपस्थित हुनुहुन्छ। यहाँ विभिन्न अभिभावकहरू मैले देखिरहेको छु उपस्थित हुनुहुन्छ। विशेष गरेर पत्रकार साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हामी।